16 वर्ष तरुनी जस्तो भएर आइपुगिरहेछ।
राख्न चुम्ले भेट्ला ड्यामरा।
ठिक्क परेर भेटिस्।
के उसले चाहिँ यहाँ कडाइमै हान्दैछ, आफ्नो आफ्नो भाग हो होइन।
भरे कान्छी भेटाइदिन्छु होला अलिकति कान्छीलाई।
त्यो नानी पो मिठो हुन्थ्यो साँच्चै।
अब म चाहिँ स्कुलतिर भिडियो हाल्नु आँटेको होइन। के छ अब यसलाई हल्का पानी तोर्याउनु पर्दो रहेछ। ओहो हो हो, म अलिक कामको बिजी व्यस्तताले गर्दाखेरि अलिकति सबै कुराहरू देखाउनु पाइनँ कि।
यो त ऊ
मैले चाहिँ दामी सुप बनाउँदैछु, हेरेर बस है।
ल
डह्रो छ नि होइन? ला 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 ला, छिटो गइसक्यो म यहाँ एक हातले। कहाँ र मामा, कोसेली पनि लिएर आएको छु नि आज त। तातो रक्सी। ओ डर्केलाई मान्छ ओ झुङ्गाको काटिदिउँला बरु जम्मै। ल गाइस, मैले चाहिँ उठेर 3 पानी फालिसकेँ होइन, 3 चोटि। अब फेरि 4 चोटि फाल्ने बेला भयो। अब पानी लिएर आउनुपर्छ यार, पानी भरिरहेछ बाहिर। च्याट्ट लगाएर पानी यहाँ भर्ने हो नि त। अलि सफा सफा गरेर झिक्दै क्या बाबु, भरे नहुनु के गर्नु काम लाग्छ कि भनेर सफा सफा पानी हालिरहेको छु कि अहिले म। ए ए ए आइसिन त ए केटै के लेको हौ? आमामामा, जहिले जहिले चारो बसाइदिएर
चारो होइन हौ रक्सी।
रक्सी। ए मैले म जहिले पानी फाल्नुपर्छ यार, उठेर जबरजस्ती उठेर यार चारो लिएर आइसिन। जाँड पकाउने यार, यो जाँड पकाउनुलाई कि चारो पकाउने कि जाँड पकाउने? यसको वासिम पकाउनुलाई।
वासिम पकाउने, वासिम।
ओहो, पुष्ट गाडी लिएर आइसिन फेरि आज एक बारी। तर यसको मिठो हुन्छ अरे हुनु चाहिँ, तर मैले खाएको छैन। अब यसको जाँड पकाएर यसको हो र।
निधार पनि खतरा हुन्छ अरे यसको त। ल
हेर न, लाद्रो त हिँड्दा पनि लाद्रो घिचेकै छ, बस्दा पनि लाद्रो घिचेकै छ। दिनमा 3 पल्ट हग्छ गाइस, हग्न पनि दिनमा 3 पल्ट हग्छ।
बेइज्जत नगर्ने।
ऐया, मैले चाहिँ अब यहाँ रक्सी पार्दै थिएँ नि त।
मिडियामा आएर मेरो बेइज्जत नगर्दा केटा।
हँ, कस्तो बेजेत हौ फेरि? बेजेत चाहिँ कसरी बेजेत भयो तेरो?
यहाँ हेर्न कोसेली
कसले के हो त्यो चाहिँ?
दुध अनि करेला
दुध खाऊ खाऊ, म खान्न त्यस्तो चिजहरू।
भनेपछि घिउ पठाइदिनु चाहिँ खाँदैन भने ल।
के ए है, अनि लिएर आउनु पर्दैन त?
सुत्नेलाई किन चाहियो घिउ?
अचम्म, घिउ जस्तो कुरो पठाइदिनु आँटेको पनि ल्याउँदैन यार, सित्तैमा खानु पाउनु आँटेको चिज।
लग्दै भने ए खाँदैन अरूले भन्दा ए ल ल ल भने
पक्न अहिले म गइहाल्छु नि एकछिन, नानाले मैले दिइहाल्छु नि घिउ त।
एक लाख दियो मलाई एक भन्छु नि।
टन्नै छ घिउ,
अलिक छ
खान जानु बरु गाइस यार।
बिसाएको
कति भयो भैँसी बिहाको नानाको?
कति भयो है?
दसैँ अगाडि बिहाको होइन?
3 महिना भइसक्यो।
ल अब चाहिँ खाँदा फेरि त अलिक त्यो कलिलो कलिलोको घिउ कस्तो कस्तो हुँदो रहेछ नि फेरि, हो के?
म थाहा छैन, खाएको छैन।
म चाहिँ त्यस्तो लाग्यो। यहाँबाट म के बाफुर्दैछ यहाँ चाहिँ,
यसो खिच्नु न अझै सुँगुर सानो लाग्छ।
लगा न लगेर म त लगाएको होला भने नि त। फेरि यसो अघि त्यहाँ भाटा लिँदा त ख्याम्सो देखिरहेको थियो भुँडी, कति छिटो भुँडी घटेछ भन्ने भएको थियो मलाई। ल गाइस, आजको दिनमा चाहिँ यही तरिकाले भिडियो सुरुवात भयो होइन। सो अब भिडियोमा के कस्तो हुन्छ हेर्दै जानु होला, अनि लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गर्दै जानु होला है त गाइजहरू। ल गाइस, अहिले भने चाहिँ हामीले रक्सी सक्सी उतारिसक्यो, अब घर निस्किनु पर्ने हुन्छ। अनि अब दाउरा ल्याउँदो रहेछ, फेरि रक्सी उतारेर चाहिँ जाँड बसाउन आँटेको। अनि अब यो जाँड बसाएर चाहिँ घर निस्किनु पर्नेछ। अनि आज चाहिँ हाम्रो के को जाँड बन्दैछ भन्दाखेरिमा हाम्रो यो पुस्तकारीको जाँड बन्दैछ। यो चाहिँ यता अलिकति धोइसकेको छ होइन, म भिडियो बनाउनु व्यस्त भयो नि त भित्र अलिअलि होइन। अनि त्यो भएको कारणले गर्दाखेरि अब यो चाहिँ खतरा जाँड बन्दैछ। यसको चाहिँ खतरा हुन्छ अरे, यसको जाँड भन्दा पनि रक्सी खतरा हुन्छ अरे यो पुस्तकारीको चाहिँ। अनि सो अब यसलाई चाहिँ झ्यामझ्याम धोएर यति ठिक पारिसकेको छ, अब यति धुनु बाँकी रहेछ। अनि यो धोइसकेर चाहिँ अनि बसाएर हामी घर निस्किन्छौँ। घर निस्केर अझै फेरि के अरे सकरखण्ड भन्छ, अनि सुठुनी, हामी यता सुठुनी भन्छ होइन, प्रायः पश्चिमतिर चाहिँ सकरखण्ड भन्छ यसलाई चाहिँ, त्यसलाई चाहिँ। अनि त्यो पनि मिसाउने यसमा होइन त, दुईवटा मिसकट गरेर चाहिँ अब जाँड पकाएर रक्सी पार्नुपर्ने गाइस यसको। अब यसलाई चाहिँ मस्त यसरी धुने हो होइन, अनि मस्त धोएर अनि उसिन्ने हो। उसिनेपछि अब त्यही हो, अरू जस्तै तरिकै त्यही हो।
अनि यसलाई चाहिँ अब मस्त हामी अब बसाइदिएर अनि घर निस्किन्छौँ। घर निस्केर खाना खाएर अनि सखरखण्ड लिएर झरेर अनि यसमा सखरखण्ड पनि मिसाइदिने अरे क्या। सखर यो छिटो यो ढिलो पाक्छ नि सखरखण्डभन्दा।
सखरखण्ड सुठुनी भन्नु न, के सखरखण्ड भन्नु?
त्यही त नि हाम्रोतिर सुठुनी भन्छ होइन, प्रायः मान्छेले सखरखण्ड भनेर चिन्छ क्या त्यसलाई चाहिँ।
गाइज अहिले चाहिँ हाम्रो अरुण दादाले मैले काम लाग्यो।
ल है त, यो चाहिँ कस्तो भन्दाखेरि उसले धोएर ठिकै पारेको रहेछ। अनि यसलाई चाहिँ यहाँभित्र अब लाउनु पर्ने हुन्छ मिलाएर
गाइज। अनि के भन्दैछ भने
यसरी।
अस्ति हर्का साम्पाङको के भन्छ त्यो, के भन्छ त्यो माथि आएको थियो नि,
के खोइ के के भन्छ मलाई थाहै छैन।
त्यहाँ गएर आएको निकै काम गर्न थालिरहेछ। अनि फेरि काम गर भन्दैन, सबै काम चाहिँ नलाए भन्छ। अनि फेरि म गर्छु, फेरि गर्नै दिँदैन। कम श्रम गर्ने भएको छ आजभोलि
अचम्म कुरो नबोल है,
गाइज। त्यही हो गाइज, दुवालु काम किसम मार्नुपर्छ, त्यो हर लाग्नु होइन त। यो त जाँड खाने भएदेखि त यसलाई कति राम्रो बनाउनुपर्छ, रक्सी पार्ने र पो त।
फेरि पनि धुनुपर्छ यसलाई।
त्यहाँ तातो पानी छ नि, यहाँ लाउनु नि,
चट्ट यसलाई चाहिँ गाइज अलिक थोरै माटो साटोहरू चाहिँ झारिदिनु पऱ्यो नि त, पछि सुँगुर चारो खुवाउँदा पनि फेरि सुँगुरलाई असर गर्छ। अब रक्सी हामी खाने अनि यसको चोक्टा चाहिँ सुँगुरलाई दिनुपर्छ गाइज।
पानी उता फालिदिनु त्यो
यो सालेलाई
त्यहाँ खलाउनु, म पानी दिन्छु।
म त्यहाँ लगेर धारा झम झम धुन हौ।
यो तातो पानी हो र है,
यता तातो पानी चाहिन्छ, तातो।
लु भइसक्यो। यहाँ लाग्नु, यहाँ अट्छ हुन्छ हौ। सुट हुने पनि सबै किराले खाएको त छैन, माथि कुहिएको छ।
यसको रक्सी चाहिँ यसपालि चाखिन्छ गाइज, कस्तो हुन्छ साला। अब अर्को 10-15 दिनपछि चाख्नु पाइन्छ यसको रक्सी चाहिँ।
10-15 दिन अलिक ढिलै छिप्पाउनु होला नि।
कि कति अलि धेरै भनेपछि लगभग एक महिना, एक महिनामा त खतरा हुन्छ होला हो र।
जाडोमा छिपिँदैन नि त,
ओ यसको रक्सी खतरा खाने गाइस,
लगेर लगाइदिनु।
नहरा राख है धेर काम गर भन्दैमा चाहिँ।
कस्तो टाउको दुख,
ल मैले लाउनु जानेको छु,
पानी धेरै भएछ।
अरू छुट्टी लाउने हो नि त, निकाल्दा भइहाल्छ नि त्यहाँदेखि।
ल गाइस, हाम्रो अरुण दादाले चाहिँ धेरै काम गरिसक्नु भएको छ, धन्यवाद त्यसको लागि।
गर्दिनँ त,
नापी हाल्छ त रोन्डा,
निउन खोज निउन खोज।
कस्तो नापिहाल्यो क्या मिठो बोलो भन्दैमा यार।
ल ल अनि तँ चाहिँ काम गर भन्दैमा हराउँदैन, अनि म काम गरेपछि नापिहाल्छु नि अलिकति त।
हजुर दादा,
म खुट्टा धुन्छु।
ठुलो कुरा गरिहाल्छ त फेरि, के लाग्छ र जिन्दगीको गोरेटोमा यस्तै। अब घर जाउँ अनि फेरि सुठुनी लिएर झरिहालौँ।
नाकै मेरो थेचो थेचो आँखा मेरो चिम्रो, ज्यान चाहिँ मेरो भए पनि दिल चाहिँ भयो तिम्रो।
यिनी फोन म उ गर्छु, उठाउन।
के गर्ने, हग्ने कि के गर्ने? अब भइसक्यो त, जाउँ न घर।
यिनीहरू त यहाँ राखिजाउँ न त।
ए ल ल गाइस, अब भने चाहिँ हामी घर निस्किन आँटेको है त। यता हेर न आफूलाई देउराली बनेछ ढुङ्गा आएको, डर्केलाई मान्छ ओ झुङ्गा आएको, काटिदिउँला बरु जम्मै।
यस्ता म करेला खान्छु ल।
ल गाइस, म चाहिँ कोसेली लिएर घर निस्किँदैछु आज। तातो रक्सी अघि भर्खर मैले पारे हो, यो चाहिँ उसले उतारे हो। अब यो चाहिँ आमा बाउलाई पनि कोसेलीको रूपमा लिएर जाँदैछु है त गाइस आज म। है
मातिसकेछ आफै, के बाउलाई दिन्थ्यौ र।
नाथा चाहिँ नाथा, जे पाते नबोल नाथा।
अलिकति चाखा भनेर चाहिँ मातेको हुँदैन।
मात्रै हो। पाउ
के अरे
हल्ला गर्दै आएको थियो।
खोजेर
खोज नि हौ, हग्नु जानु दिँदैन मासाले।
बाहिर आउनु न, बाहिर आउनु न।
हग्नु यसको बोइस आइरहन्छ नि। मम्मीहरूले भात खाइसकेको हो क्या?
भाषेको ए लु बाहिर आउनु, बाहिर आउनु न, भिडियो बनाउनु पऱ्यो। ए भित्र आउनु न, भित्र बाहिर।
खै बाबा घाँस काट्ने भन्थ्यो त बाबा त।
बाउ स्कुलमा मिटिङ गरेर नगई भएन अरे, घाँस के काट्ला नै बस्नु
ए
के मिटिङ हो त्यस्तो? आज हाम्रो बाबु पनि मिटिङमा गएछ नि त।
खुबको
के खुबको कहाँ र मामा कोसेली पनि लिएर आएको छु नि आज त, तातो रोटी।
यतिको लागि बोलाएको बोलाएको।
लो कोसेली तातो तातो स्वाट्ट।
अहिले भात खाएपछि के काम त नि?
तातो होला त्यही भनेको
ठिकै हो।
भात नखाइ भए पो त नि।
अब हामी चाहिँ भात खाइहालौँ अलिअलि, अनि जाँड खानुपर्छ त्यसपछि।
खान त नि।
नि खोजिसको कति मिठो छ,
बान रहेछ बान।
आगो छ आगो,
यो त मैले हिजोकोमा मिसाइदिएको।
लु भात खाएर भात खानु जाऊ।
ल ल ल ल
आधाको त आगो थियो त। खुकुरी
खै म हग्नु जान्छु हौ। ए मम्मी साँच्ची त्यो
ए साँच्ची के त्यो
ऊ गर्नुपर्ने थियो,
जा जा, तेरो लादरो लादरो फालेर आइहाल, जा जा गफ नगर अहिले।
मकै सुकाउनु पर्थ्यो नि भरे।
उसो आएको छ त?
ए
जीवनको बुढीले पैसा दिइरहेको छ या साँच्ची? बिर्सेको म त।
खोइ ल्याउनु
कति थियो?
830 रुपियाँ।
35 रुपियाँ पो त,
लु, भयो 5 रुपियाँ फाइदै भयो।
के थाहा 30 रुपियाँ दिएको छ।
जम्मा 90 रुपियाँ मात्रै भयो त।
ल मासुको पैसा
मकै सुहाएको छ कति बेला भुल्छौ।
भयो 3 बजीतिर।
म मकै सामान केलाएर अस्ति बसाल्नु पर्ने छ।
गाइस मेरो सुँगुरको मासुको पैसा चाहिँ बल्ल उठिसक्यो। अब यसको चाहिँ सेको खान जाने गाइस
ल ल ल लु लु, तेरो लादरो फालेर आइहाल छिटो।
भनेर के भन्नु, डराम दिनुपर्ने।
ल गाइस, मैले होइन अस्तिको भिडियोमा चाहिँ बुढीलाई चढाएको थिएँ, आज चाहिँ म चढ्छु रुख, अलिकति पुछौँ। अनि अब यो रुखमा चाहिँ म चढ्नु पर्ने हुन्छ, अलिक अप्ठ्यारो रहेछ यो, अनि त्यही भएर बुढीहरूलाई अलिक गाह्रो हुन्छ जस्तो लाग्यो यस्तोमा।
तर म झार्छु नि यो पनि,
तर अलिक अप्ठ्यारो छ नि, त्यो जस्तो सजिलो छैन नि त, हाँगा हाँगा थियो र पो त्यहाँ त।
र पनि म बस्छु।
अब यहाँ चाहिँ कसरी चढ्ने भन्ने हो क्या, फेदमा अब समाउनु सक्ने ठाउँ पनि छैन। ए यस्तो गरौँ, त्यहाँ बस्नु त गएर जान हौ।
गर्दिनँ ल
ए मुन्टिना, म त्यहाँ टुक्रुको बस्नु न त्यहाँ, यहाँ टेकेर चढ्छु काँधमा।
म बस्नु किन लु कतिको म लड्छु भने चाहिँ केही जान्दिनँ।
ल
दुख होस् त, कहाँ चाहिँ बस्नु
हो त्यहाँ अडेर बस है,
होइन, त्यत्रो पर कसरी पुग्नुहुन्छ तपाईँ?
पुगिहाल्छु नि, अडेर चाहिँ बस्न, अडेर बस है, डर छ नि होइन।
ल ल
ल ल ल ल ल, छिटो गइसक्यो म यहाँ एक हातले।
अति गरिस् है यार तैँले,
अनि यार तरिका लाउनु पऱ्यो नि त, त्यहाँ टेकेपछि यहाँ टेक्नु भेटाइन्छ नि त, यत्रो ठुलोमा समाउनै सकेन क्या त, हो कि होइन भन्नु त।
अति गरिस् भाइ। यतापट्टिको झार्नु
तरिका त मैले राम्रै लगाएको नि त होइन।
लाइस लाइस लाउनु भयो लाउनु भयो।
हजुर
जरा जरा Come on baby, let's go. Bullet मारो ढिस्काउ ढिस्काउ।
बुढेली छ के हान ढुकुर
छैन गुलेली झर,
हेर।
खुट्टा भाँचिएला ठिक्क परेर भेटिस्। नाटक
अँ नाटक हुन्छ साला, ढुङ्गामै ठोक्यो, यस्तो डिलमा पऱ्यो।
ए नाटक गरिस् पो तैँले थाहा छ।
कस्तो भएको
कस्तो उँधो फालेको फेरि?
भुइँसी लगाइदिइहाल्छ,
जे भने जस्तो पनि जतासुकै
मान्नु न मान्नु। अब भने गाइस हामी चाहिँ यो घाँस भैँसीलाई गोरुलाई लगाइदिने हो, अनि बाख्रा लगेर झार्ने हो, अनि त्यसपछि अरू के हुन्छ हेर्दै जानु होला।
भरे गर्ने हो।
ल म चाहिँ एकछिन बाख्रा घाँस लाउनु मल्ली होइन। अब हाम्रो जाँड चाहिँ ए डाङ डाङ आगो लागिरहेको चाहिँ सरखण्ड चाहिँ यसलाई भन्छ गाइस, सुठुनी भन्छ हाम्रोतिर चाहिँ होइन। अब यसको चाहिँ फेरि यो पनि त्यहीँ मिसाइदिने हो। यसपालि यिनीहरूको खतरा रक्सी हुनेवाला छ हाम्रो। ल गाइस, अनि पछि सुँगुर चारो पनि भयो, रक्सी हामीलाई भयो, त्यही हो गाइस। अनि गाइस यो चाहिँ चोरेर ल्याएको सुकुटी, हिजो चोरेर ल्याएको, यसलाई चाहिँ आज मसिनो पिस पारेर थुक्पामा लगाएर दामी खाने।
हिजो
यसलाई काट्ने हो गाइस। यतापट्टि चाहिँ जाँड पाक्दैछ मस्त, यतापट्टि हामी भान्सा पकाउने मस्त। यसो कुनै काहीँ त खानु पनि पऱ्यो नि त होइन। यो वाला काट्ने क्या, यो वाला काट्ने क्या, बुझेको दामी हुन्छ क्या।
बुझ्यो त,
ल बाबा धेरै गर्नु हुँदैन भिडियो। ल गाइस चोरीको सुकुटी चाहिँ मैले यो तरिकाले काटेँ होइन, एकदम मसिनो बनाएर सुप बनाउनुलाई। अनि ट्याक्क सुकुटीको दामी सुप बनाइदिनु पऱ्यो आज। अनि यतातिर यो अन्डा यहाँ पाक्दैछ, उसिनिँदैछु। यहाँले चाहिँ थुक्पा लाउनुको लागि ग्रेभी थुक्पा खाने हो क्या आज, खतरा च्याट्ट लाएर। अनि म चाहिँ यही तरिकाले आज चाहिँ एकदम म भान्सेमा खटिरहेको छु आज चाहिँ एकदम है। म अलिक कामको बिजी व्यस्तताले गर्दाखेरि अलिकति सबै कुराहरू देखाउनु पाइनँ कि। मैले चाहिँ दामी सुप बनाउँदैछु होइन एकदम। यसलाई चाहिँ यो चाहिँ एउटा एउटा चाहिँ ठक्क माथिबाट फिजाएर राख्नु पऱ्यो के, 5-6 पात लाग्छु कि फिजाएर ट्याक्क लाग्नु पऱ्यो क्या।
को बोल्यो कोही पनि होइन? खै मैले त्यस्तो बनाउँदा बोल्यो नि त खै।
देखेन नि त यार। ल
ल गाइस यहाँ जाँडबाट सुरु गरौँ। मैले चिज बाहिर लैसकेको छु। यो मेरो छुट्टै खालको एउटा अर्ग्यानिक टाइपको सुप बनाएको छु। अनि यो सुप चाहिँ अब मैले लिएर जानुपर्ने हुन्छ, हेर्नु होला यहाँ होइन।
हजुर, ग्यास चाहिँ मार्नुपर्ने हुन्छ।
अर्ग्यानिक हो क्या यो। अब मैले होटल गरेँ भने मैले बनाउनेवाला हो। त्यो जाँड लिएर आउनु त,
मान्छे आइसक्यो हौ, लाज हुन्छ।
आओस् न के हुन्छ त।
बाइक आउँछ नि खट्ट त।
अब यो चाहिँ यसलाई त बिताउने रहेछ, उँभो पल्टाउनु पल्टाउने हो यहाँ।
उँधोपट्टि चाहिँ पल्टाउ न, घोप्टोपट्टि चाहिँ यस्तै उँधोपट्टि चाहिँ पल्टाउ न।
होइन कि यो कालो लाग्छ र त्यहाँ उ गरेको
यस्तो त्यहाँ फर्काउँदाखेरि उता फेरि जाँदैन।
भयो भयो,
फर्काउँदा जाँदैन। उता फेरि पुक्लुक्क जाला, उता फर्केर अडेस गरिरहेको उताबाट।
म एउटा ठाउँ ल्याइदिउँ त।
चम्ची त यहीँभित्र बसिगएछ।
पुरै बुझेन कि होइन।
मैले कुरा बुझेको।
हो त्यो पकिरहेको हो, उता जान्छ भन्छु।
यो चाहिँ अर्को सिस्टम हो क्या।
चम्ची मात्रै छ त्यहाँभित्र फेरि।
चम्ची बसिगएछ
डाडु, ए डाडु अरे त्यो उता पल्टी गयो भने
त्यहाँ। मम्मीलाई तिनवटा गएछ, त्यो साग झिक्नुपर्छ है,
कराई चाहिँ अनि पुर्लुक्क
साग थोरै ल्याएको र
काटेर लाएको।
डर्ने अर्गानिक अरे के हो यार, अर्गानिक के।
यो चाहिँ पहिले टेस्ट चाख्नु न कस्तो छ। यो चाहिँ दलेर खाने क्या यसमा।
लुटुपुटु पारेर है।
जोगीले चाहिँ परेवा ढिँडो खाएर यति खाएर हिँड्यो।
हो।
लु त,
जोगीले खेत त बिहानै कसरी रुचेको
कहाँ कति बेला
अब यसलाई दल्ने अनि खाने।
खाने माने हुने रुचिहाल्छ नि।
उह
परेवा
पहिले मोल्ने, यसलाई मोल्ने मजाले।
चिमसिम्पाले हिजो भेटेछ क्या चिमसिम्पाले
यसरी
ए जसरी खाँदा पनि हुन्छ।
सिमसिम्पाले के भेटेको?
परेवा
फुचीलाई पनि खाऊ।
लु दल दल, मोल मोल।
कहाँ भेटेको परेवा?
परतिर अरे।
यसलाई चाहिँ मोल्ने हो यसरी।
एउटा कि जोडी?
होइन ढुकुर बाल्टी खाँदै गरेको भेटेर ल्याएछ नि हिजो
ए पोहोर हामीले खाए भेटे जस्तै
मम्मीलाई साग धेर गएछ,
ढुकुर भेटेको
परेवा हौ।
परेवा। अनि सासू र बुहारीले परेवा खायो।
मोलियो,
मोलियो
चाउमिन चाहिँ पकाएको भए यस्तो मिठो हुन्थ्यो कि यस्तोमा
मोल्ने मोल्ने।
मोल्ने मोल्ने एकदम अब भुँडीमा मोलिन्छ गरेर है त।
चाउचाउको जस्तो भनेको राम्रो हुन्थ्यो क्या। त्यो छोडिन्छ। खाऊ न सबिने चाहिँ
खाऊ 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 खाऊ।
हाम्रो यहाँनिर खाओस् न।
अब मेरो यो छुट्टै मेरो भान्सा हो क्या, मैले पकाएको भान्सा।
पकाएर राखेर खाऊ।
कस्तो छ त साथी, यिनी साथी?
दामी
एकदम बेस्ट।
पाल थोर भयो त मुख मात्रै झिस्क्यो गाँठे।
होइन हुन्छ, त्यो उम्लिँदा एक कणै हुन्छ क्या, पाक्दाखेरि शून्य र एक कणै हुन्छ।
ग्रेभी चाउमिन क्या
त्यही भन्थ्यौ अघि।
म त टन्नु हुन्छ जस्तो लाग्थ्यो, थोर पो भयो त।
तिमीको हाम्रै मिठो पो काटी लाएर
ल मेरो त सकियो।
खानु
अब जहाँ खाने हो म? ग्रेभी खाने? तपाईँ खाने?
छ अहिले भरे खान्छु, त्यहीँ राखिदिनु न।
लु त्यसो भए म खान्छु नि। ग्रेभी त के बनाएछु बनाएछु नि गाँठे। चटपटे मसला हालिदिएको थिएँ एक चम्ची,
अहिले खानुपर्छ। ए
अनि त्यसपछि मैदा 2 चम्ची, चाउचाउको मसला एउटा, अनि त्यसपछि पानी र प्याज।
पब्लिक गर्नु हुँदैन थाहा छैन?
ए है, यस्तो मिठो अरूले बनायो भने त फेरि खत्तम हुन्छ नि त।
हुन्छ त अब भन्दा।
ल
रक्सीको भात पोख्यो त।
यस्तै भयो,
अँ पोखिएछ अरे,
मुखमा पोखिहाल्नु नि।
अघि पखाइसकेको थियो भुँडीभित्र, अनि पोखिएछ अरे।
ओहो थुप्पा थोर भयो गाँठे,
लु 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 ल उठ लु छिटो पानी हेर खोइ घोपिन्छ।
खानु
अलिक लाउनु पर्ने रहेछ, थोर भयो नखाने।
खानु।
जाँदो रहेछ हौ भुँडीमा पनि। घरमा गएर एक थाल भात खाएर झरेको, यहाँ फेरि चाउमिन बनाएर ग्रेभी चाउमिन बनाएर खाइयो, अनि एक डेक्ची जाँड खाइयो होइन। अब यी यहाँनिर हाम्रो चाहिँ अब पाक्नु आँटो हाम्रो यो सोकी र त्यो त निकै बेर लाग्छ है पाक्नु। पाकेछ सुसुन त फ्याराइ त भइसकेछ है। हो र। ल गाइस, अहिले भने चाहिँ हाम्रो यो माल उत्रिसक्यो होइन। अब यता माल चाहिँ उतार्दै ल्याउँदै हुनुहुन्छ हाम्रो मिसले। अब यसलाई हल्का पानी तोर्याउनु पर्दो रहेछ। ओहो हो हो,
यो त ऊलाई सुँगुरलाई दिनु पनि फाइदा हुन्छ।
ए थापेर दिउँ न त नि, कस्तो यो त यार, कस्तो दिन पकाइदा हुन्छ यसको त, रस पो हुन्छ त यहाँ त।
दादा गोइठा सक्छ अब के देपाको रसना खस।
है तेरो यस्तो भिटामिन चिज चाहिँ तपाईँले
लु भिटामिन खाइरहेछ, बढिरहेछ
यस्तोको त दिनुपर्छ त यार।
बाबाले। भुइँमा खर्बन त सुँगुर त बढेछ भन्नु होला कि।
ए ल ल ल ल, हाल्नु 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 नै, अलिअलि भए पनि यहाँ
म छोडिदिनु कहाँ हाल्नु पर्दैन क्या हो सागो
लगेर यो सुप दिउँ न, कति खान्छ। ल यसरी तोरेर आउँदै निकाल्नु पर्दो रहेछ।
घटेको अलिक मजाले फ्ल्याट आउँछ,
आउँदैन मैले एकदम यो त
छोड्दैन।
खतरा टेकेको छु नि।
अब टाढो बस्छ हाल्नु।
ल ठिक छ, फेरि चारो पसाउने अब। मेरो बुढी त कसम हजारमा लाखौँमा करोडौँमा एक फुर्की क्या हो। ओइ पुकुली, अन्डा खानु बिर्सेछ नि त आज यार, साँच्ची त।
ओइ ला
अन्डा त कुकरमै छ, बाबा गइसक्यो। ओइ यो अन्डा उसिनेको अघि अन्डा बिर्सेछ खानु, अन्डा खानु बिर्सेछ। धेरै नपाउला होइन। ए अन्डा खानुपर्ने हुन्छ अब यार, कस्तो बिर्सेको अन्डा खानु चाहिँ।
खानु बिर्सेको त राम्रो फेरि।
बिर्सेको चिज त खानै पर्यो। अब म उकाउँदैछु
को
कान्छी बजु लुकाउँ है भनेर चाहिँ यो म ठट्टा गरेको ठ्याक्क हामीलाई धेरै पनि भइसकेको छ। कान्छी बजु एउटा, म एउटा, तपाईँ एउटा, बाउ एउटा। मम्मी
लु अहिले एकछिनमा झिक्दिँदा पनि हुन्छ।
खाइ त हालिन्छ अगाडि भएपछि त।
त्यहीँ फालो फेरि फोहोर बना, म बरार्छु फोहोर बनाउँछ।
I'm sorry baby.
एउटा नफुटे राखिदिनु,
ए नौकै
एउटा राखिदिनु। अहिले म खाइदिन्छु सबै। राम राम। ल जाँटा यस्तै बोल्छ र त, यस्तै बोल्छ र त, हामी भना खानुपर्छ।
आफै त बोल्ने हो, खाओस् नि त नि, जे होस्।
नफेल्न भुइँमा।
कान्छी नि आमामा नुहाएर तरुनी न तरुनी भएर आएछ त, कपाल पनि कालो।
मेहन्दी कसले लगाइदियो?
म ल्याएर आएको नि,
उ बेला त बनमुसा जस्तो कोइलो कोइलो लाउँथ्यो,
कसले ल्याइदियो मेहन्दी चाहिँ? मेहन्दी चाहिँ कसले ल्याइदियो?
मैले ल्याएको नि अघि टिचर गएँ म सानोसँग
कहिले? हो गएको हो, थाहा छ। हो
अनि अस्ति लगाइदिएको होइन त नि त्यही
गएको क्या मेहन्दी किन्नु, अर्थ पनि किन्नु,
अँ थाहा छ। हो हो अँ हो
किनेर ल्याएर लगाएर यता आएको।
कान्छी नि हेर्नु त्यहाँ 16 वर्ष तरुनी जस्तो भएर आइपुगिरहेछ।
हो
राख्न चुम्ले भेट्ला ड्यामरा।
यी बज्यू टिप्ने एउटा
अन्डा
खाउन त खाँदै काम लागिँदो रहेछ, नखाँदा त मरिन्छ भोकले।
यहाँ अलिक यहाँ देखाउनु, यहाँ कहाँ देखाएको?
ए
साह्रो गतिलो
अघि खानै बिर्सेछ,
तेलमा चाहिँ भुट्न
खानु उसिनेको अरे।
खानै बिर्सिएछ। यो चाहिँ बाउलाई एउटा दुई टुक्रा बनाउनु क्या, भित्र रस भिज्छ है।
म चाहिँ मेरो सिँगे, मलाई त कढाइ राखिदिनु, अरू चाहिँ म खान्न।
ए कराउले जे उसले जे
दुई टुक्रा बनाइदिउँ, भित्र रस भिज्छ।
म चाहिँ कढाइ दिन्छु।
ऊ त कराइ नखाइ कहाँ सन्तोक हुन्छ त नि, त्यो भाँडा चाटी खाने जातलाई।
खाँदैलाई लाद्रो थोरै खान्छ, अब 3 पल्ट हग्छ दिनमा।
हग्छु त, हग्नु पनि दिँदैन फेरि।
खानु लाद्रो
त्यसरी त कलाले कराएको त अस्ति सुङखुमा भात खाइदिएर
लाद्रो खानु पनि थोरै खाँदैन, अनि दिनमा हग्नु पनि फेरि 3 चोटि हग्छ।
मरे मरे गुहाएर मरे मरे गर्छ। लाजी साँच्चै थोर खायो हुन्थ्यो। सुङखुमा खाएको कलाले कराएर सानो होइन,
लु खानु, त्यो चाहिँ डल्लै खान्छ अरे,
म त कढाइमा खान्छु।
त्यो त डल्लै तेरो भएको छ त।
भुइँमा लडेको यताले त म लडाइदिन्छु के
वा हुँदैन,
मैले त के गरौँ, ऊ खानु।
भन्दो रहेछ। ओ जेठी, यहाँ यो छोरा बुवाले के खाँदैछ यता हेर त, आऊ त।
बाउलाई पठाइदिनु, यहाँ एउटा खानेकुरा खानु बिर्सेछ नि,
तिमी एउटा दिन्छ दिँदैन।
तपाईँ पनि आउनु।
म त मेरो सिँगे खान्छु।
ल
मलाई फुटाङलाई
यहाँ आउनु, आउनु, एउटा खानेकुरा खानु बिर्सेछ,
नउकाइदिनु न।
छिटो झऱ्यो भने त अनि गइहाल्नु।
ओ यहाँ चिज रहेछ हौ।
ठक्क एउटा अन्डा खानु पनि खानु फर्कायो संसार।
कहाँ खानु पाइन्छ त अघि अरू बेला कहिले काहीँ त अन्डा त 25 रुपियाँ जान पर्छ नि।
नउकाइदिनु न बाबाले, त्यस्तै त्यो आफै उकाएर खानुहुन्छ के, नदली खानुहुन्छ।
यहाँ डल्नुपर्छ क्या।
अघि त नुन खरो भयो भन्नुहुँदै थियो, हामीलाई थाहा हुँदैन, तिमी छोराहरू थाहा छैन कि।
कुकुर देऊ त एकजना कतिको दिँदो रहेछ।
खै आएको
हेत्तरिका आवाज गोठाला गर्दैछ हौ, नअत्तालाई दिनु, राखिदिनुमा राखिदिनु न।
खानेकुरा खानै बिर्सेछ एउटा चिज,
ए चारजना अन्डा उसिनेको त खानु बिर्सेछ र।
नखाने तिम्रो बुढा पनि झार न ल छाड्दै।
यो खाइहाल्नु। एउटा कान्छी बोजू खान्छ, एउटा आमा खान्छ।
अरू थाहा खोइ, म त कढाइ नै खान्छु।
जाटा फेरि नउसिन्ने
म प्लेट ल्याइन्छु, म प्लेट ल्याइन्छु बरु।
पैसा ल्याउनु न,
अठ्याउनु न, म प्लेट ल्याइन्छु, त्यहीँ घोलेर खान्छु। मेरो स्टाइलले खान्छु म।
खाइहाल्नु पप्प।
यो बाहिर भित्रको खानामा त अलिक खानु त,
पैसा ल्याउनु न, उसिन्नु
पैसा त
एक क्यारेटै उसिनिदिउँ न, एक भाँडा।
पछि दिउँला नि।
खाइ चाहिँ सकेछ नि, के खानु बोलाएको यहाँ?
मिठो भयो क्या।
तपाईँले खाएको? खायो कि
खाएको एक पिस।
खायो?
अनि
मेरो छोप्पा पनि त थियो साँच्ची।
खै मकै चामल कातेरीमा कहिले केलाउने त? म त अनि ठिको बनाउनु लाउनु पर्दैन त, माइलामा पिसाएको ठिक्क हुन्छ क्या जाली। जेठोमा खस्रो हुन्छ, माइलामा ठिक हुन्छ, त्यो साइलामा पिसाइदिएछ।
साइलोमा चाहिँ पिसाइदिएछ
ए
होइन, त्यो त मैले नै हुन्छ भनेको, बाजेको केही दोष छैन।
बाजेको दोष छैन।
तर त्यो सार्नु चाहिँ उ भयो क्या हामीलाई।
मसँग त म त दुई महिना भए पनि लान्छु केलाएर भए पनि।
यो बाउ लग्दैन, यो आफू खानु।
त्यो खानु बोलाएको है।
अहिले खाएर गएको ठस ठस भइरहेको छ।
के खाएर गएको?
ए के दियो त्यो छोरा बुवाहरूले आज। भोलि बाबामा काठमाडौँ जाने भन्छ र नि
मालै माल
आज त मेजमान पो दियो त।
बिर्सेछ
अरे भर्खर निक्लेको।
ठसक पनि कति आइदिएको।
सत्य कुरा बोल्दा अब हुँदैन तपाईँलाई।
म त स्याप पारेर पनि लान्छु, म मेरो कार्यालय उ गरेर छ।
लानु लानु, म सकिनँ निकाल्नु।
थियो सब्जी त भयो।
के
तिमी भए दिँदैन थियो, म त दिन्छु।
के होला कि
त्यसको लागि त बुढी त
त दिन्छस्?
खानु दिँदा चाहिँ बुढी है, अरू बेला चाहिँ जाँदा खानु
दिउँ डाडुले साह्रोलाई जाँड सकेको। मम्मीले निकै झारेको थियो छोक्रा त।
दिँदा मात्रै बुढी त।
सबै छानिदिएको त्यति हो। अब उसलाई
तिमीहरूको भारी कति छ?
भाइ त के छ र, मेरो त के पनि छैन, ज्यान मात्रै छ।
ल त्यो बाबुलाई
भन नढालिकन नपिले नपठाउनु पऱ्यो, अलिअलि भारी दिएर के
ल गाइस, अन्डा खानु बिर्सेछ कि फेरि सबैले भाग लाएर खाइसक्यो।
ए पठाउनु नि त नि, हाम्रो त चामल छ मकैसम्म।
उसले चाहिँ यहाँ कडाइमै हान्दैछ, आफ्नो आफ्नो भाग हो होइन।
भोलि कान्छीले टिपिदिन्छु होला अलिकति कान्छीलाई।
त्यो रानी पो मिठो हुन्थ्यो साँच्ची।
रक्सी घिउ छ,
रानी यो खोस्टा म खान्छु नि त,
कति जम्नु छ रक्सी?
अब 2-3 जम्मु 3-4 जम्मु कति हुन्छ
नखाने म, तैँ खा।
एक ढोक्रो भन्दा धेर हुन्छ।
तैँले भए दिँदैन थिइस्, मैले त दिएँ।
त्यतो त हुँदैन, जहाँ कलिलो छ 3-4 जम्मु जति हुन्छ कि।
नखा खा बाबु लगाइस्। अब भने चाहिँ म के गर्छु?
अब हक्नु जान्छु।
ल गाइस, आज यस्तै भयो आजको दिनमा चाहिँ। अनि उसले चाहिँ अब जाँड हाल्दैछ, अब म चाहिँ स्कुलतिर भिडियो हाल्नु आँटेको होइन। के छ के छ अनि कता अब के गर्नु तपाईँ?
मुत्न आएको जा, मुत्न आएको।
हँ मुत्न आएको? कहाँ मुत्न आँटेको? कसरी मुत्दो रहेछस् म पनि हेर्छु आज, कहाँ मुत्दो रहेछस् म पनि हेर्छु कहाँ मुत्दो रहेछस्। गाइस यो चाहिँ मुत्न जाँदैछ, यसलाई आज म ओभर पारिदिन्छु, आज ओभर पारिदिन्छु। मुत्न जाँदैछ यो, आज यसलाई ओभर पारिदिन्छु म।
यहाँ कसले बाउ कहाँ छ नि?
हुन्छ, आज यसलाई म ओभर पारिदिन्छु। कहाँ मुत्दो रहेछ के
लान जान्न म मुतिदिन्छु, अन्त मुतिदिन्छु।
मुत्न त नि धेरै बिजोग नपारौँ गाइस, बिजोग पार्नु हुँदैन।
म माथि पिसा पारेर म गर्नै हाल्छु।
अब म चाहिँ सरासर स्कुलतिर जान्छु गाइस, अनि स्कुलमा गएर चाहिँ अब मैले भिडियो हाल्नुपर्ने हुन्छ, त्यही हो। अहिले भने चाहिँ म घरमा आइपुगेँ कि घरमा चाहिँ जोडी बसिरहेको हुन्छ, जोडी नुहाएको। अब हाम्रो घरमा चाहिँ यस्तै जोडी बसिरहेको हुन्छ जहिले। म चाहिँ स्कुलमा गएर भिडियो हालेर आएको अहिले भर्खर। अब चट्ट लाएर यस्तै छ आजको दिनमा चाहिँ। घाम पनि तल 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 डुबिसक्यो, घाम चाहिँ डुब्नै लागिसक्यो। अनि आजको हाम्रो घरको हालखबरहरू चाहिँ यस्तै छ। अब भोलि मम्मीहरू त जाने नि त काठमाडौँतिर, यसो घुमफिरको लागि जानुहुने रे, त्यही भएर यसो भोलिको लागि तयारी गर्दै हुनुहुन्छ होइन। काठमाडौँ पठाउनुलाई मकै भुटेको हिँड त,
हजुर दादा,
मकै भुटे कि भुटा भुटा ल यत्रो मकै भुट्नुपर्ने रहेछ। अब यो अलिकति चाहिँ खाँदै तल झर्नु पऱ्यो, चार्ज पनि छैन।
जान्ला छैन हो।
कसलाई आएर
अनि अझै लाएर आउनु।
म आउँदैन नहिँड्ने, साइला आउँदैन? हँ, कता गएर साइला? अब चार्ज सकिसकेको छ गाइस, म चाहिँ गएर तल चार्ज गर्नुपर्ने हुन्छ क्या।